त्यतिखेर न भूत न भविष्य होइन, चलचित्र क्षेत्रमा खासै कोही पनि त थिएन मेरो आफन्त भन्ने होइन, र पनि मैले पर्दामा देखिएका चेहराहरूलाई देखेर म पनि एक दिन यस्तै नम्बर 1 एक्टर बन्छु भन्ने सपना मैले खुला आँखाले देखेको हो। र मैले दुई चारजनालाई भन्दाखेरि पनि मलाई जिस्काएको पनि हो होइन। मैले भन्न खोजेको त्यो कथा लाग्छ, तर मलाई म जस्तो मैले भन्दाखेरि एकदम एकदम अनौठो कथा लाग्न सक्छ मान्छेहरूलाई, अथवा चाहिँ ओहो स्ट्रगल। मैले यसलाई स्ट्रगल पनि ठानेको छैन, यसलाई मैले एकदम चमत्कार पनि ठानेको छैन। जे मैले मेनिफेस्टेसन गरेका थिएँ बच्चैदेखि त्यो कुरा मैले प्राप्त गरेँ, मैले कर्म अनुरूप प्राप्त गरेँ होइन। यसलाई मैले यो प्राप्त गरेको मेरो सफलता होस् चाहे असफलता, म कहाँ छु त्यो तपाईँहरूको दृष्टिकोणले भन्ने कुरा हो। तर म जहाँ छु, म हिजो जस्तो थिएँ, एउटा अबोध बालकले देखेको सपना, म त्यही सपनामै त्यही बालकपन चाहिँ मेरो स्टिल छ र मैले यसलाई एकदम चरमबिन्दुको सफलता पनि मानेको छैन। मान्छे सफल त्यतिखेर हुन्छ, मान्छेको सफलताको अथवा यो कथा तपाईँले कहाँ भन्नुभएको छ, यसको लेखाजोखा चाहिँ 90 वर्ष पुगेपछि मात्रै गर्छु, फर्केर हेरौँ न त्यतिखेर। अहिले त म स्ट्रगलमै छु नि।
नेपालखबर.com।